अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको वेबसाइट बन्द भएको छ। विश्वव्यापी विदेशी सहायता र विकास सहयोगमा रोक लगाए लगत्तै अमेरिकाले अस्ति शनिबारदेखि युएसएडको वेबसाइट पनि अनलाइनबाट हटाएको हो। युएसएडका 100 भन्दा धेरै कर्मचारीलाई गएको हप्तादेखि बिदामा पठाइएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। युएसएडका झण्डै 30 जना कर्मचारीले आफ्नो संस्थागत इमेलमा पहुँच गुमाएका छन्। अमेरिकी सरकारको कार्यक्षमता वृद्धि गर्न र अनावश्यक खर्च कटौती गर्न राष्ट्रपति डोनाल्ड ट्रम्पले इलन मस्कलाई जिम्मेवारी दिएका छन्। मस्कले युएसएडलाई आपराधिक संगठन भन्दै यसको अन्त्य हुनुपर्ने टिप्पणी गरेका छन्। आफ्नो माइक्रो ब्लगिङ वेबसाइट एक्समा मस्कले युएसएड एउटा आपराधिक संगठन हो, यो सिद्धिने समय आएको छ भन्दै पोस्ट गरेका छन्। ट्रम्पले युएसएडलाई खारेज गर्ने आशय राखेका छन्। यही बीचमा मस्कको यो अभिव्यक्ति आएको हो। जनवरी 20मा राष्ट्रपतिको शपथ ग्रहण गरे लगत्तै ट्रम्पले विदेशी सहायता 90 दिनसम्मका लागि रोक्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए।